मलद्वारमा हुने सबै समस्याहरू पाइल्स होइनन् के। पाइल्स, फिसर, फिस्टुला भनेको डिफ्रेन्ट डिफ्रेन्ट रोग हो हैन, फरक फरक रोग हो जुन चाहिँ यो मलद्वारमा हुने समस्या हो। किन भेटिन्छ डाक्टरसँग भन्दा रोगको पहिचानको लागि भेटिन्छ, परामर्शको लागि भेटिन्छ, कमसेकम औषधि खाए पनि क्वालिटीको औषधि खान पाउँछ। र अर्को कुरा कस्तो भन्दा अहिले हाम्रो सिस्टम के भइसक्यो, एलोप्याथिक आयुर्वेदिकमा फर्स्टमा आफैले औषधि मागेर खाने कन्डिसन भइरहेको छ। यत्तिकै एन्टिबायोटिकहरू खाएर मागेर खाने कन्डिसनले अहिले एन्टिबायोटिकहरू एकदमै रेसिस्टेन्ट भइरहेछ। भनेपछि के भन्दा हाम्रो सिस्टमको के भयो भन्दा दाल भात तरकारी खाए जस्तो, तरकारी खाए जस्तो औषधिलाई हामी त्यही रूपमा प्रयोग गरिरहेछौँ। युवाहरूमा एकदम रुचिको खानेकुरा के हुन्छ? मोमो, चाउमिन हैन, थुक्पा, रोस्टहरू हैन, ननभेजहरू नै बढी हुन्छ, प्याकेजिङ कुराहरू बढी सेवन गरिरहेछौँ। र अर्को कुरा के छ, समय छैन। हाम्रो चाहना भनेको नितान्त बिरामीले सेवा सुविधा पनि लियोस् र रोगको विषयमा राम्रोसँग बुझोस्। किन भन्दा आयुर्वेदमा आउने रोगहरू भनेको नसर्ने रोगहरू हो। नसर्ने रोगहरूको लागि भनेको जबसम्म काउन्सिलिङ राम्रोसँग पाउँदैन तबसम्म रोगबाट मुक्त हुन सक्दैन। पाइल्सको अपरेसन गर्न हुँदैन, फेरि दोहोरिन्छ भन्छ, समस्या बढाउँदै गएको छ, उता अपरेसन गर्न ऊ रेडी छैन र भोलि एक्सेसिभ ब्लिडिङ भएर, एक अत्याधिक मात्रामा ब्लिडिङ भएर रक्त अल्पता भएर अनि मानिसलाई चाहिँ धेरै गाह्रो बनाएर नै आउनुहुन्छ। टोयलेटमा गयो, मोबाइल लिएर बस्यो, आधी घन्टा 45 मिनट 1 घन्टा मजाले टोयलेटमा बसिरहेछ है। यता टोयलेटको स्थिति के छ थाहा छैन, उसलाई त्यो मोबाइलकै हिसाबमा गरिरहेछ। सामान्य भएका कुराहरूलाई नै हामीले एकदमै छिप्पाएर होइन भोलि उपचारै गर्नु छ भने टाइममा गरिदियो भने त त्यसपछिको लाइफ त इजी छ नि त होइन। त्यो कारणले गर्दाखेरि समयमा उपचार नगर्दा पनि रोगको सङ्क्रमणहरू बढ्दै जाँदा जटिलतातर्फ चाहिँ रोग जाने अवस्था चाहिँ रहन्छ। बल गरेर दिशा गर्यो, साह्रो दिशा गर्यो, अनि यी हुँदाहुँदै नसाहरू, मलद्वारका नसाहरू फुल्ने, मलद्वार फाट्ने, फिसर हुने, त्यही फाटेको घाउलाई राम्रो केयर नगर्ने त फिस्टुला हुने, लाज मान्ने, अप्ठ्यारो मान्ने, गएर चेक जाँच नगर्ने, अनि डक्टरलाई भेट्यो, डक्टरले भनेको पनि नमानिदिने, टाइममा औषधि नखाइदिने, अलिअलि ठिक भइरहेको छ मैले छोडिदिइहालेँ।
हाम्रो चाहिँ के छ भने अब हामीलाई यस्तो भइहाल्यो, हामीले अब डक्टरको सल्लाह भन्नाले नि सिधै गएर चाहिँ मलाई यो औषधि दिनुहोस्, म चाहिँ यो औषधि खान्छु भन्ने आफ्नो प्रब्लम सुनाउने भन्दा नि औषधि नै किनेर चाहिँ खाने पनि कतिपयको चलन छ हैन। यसो गर्दा चाहिँ कस्तो हुन्छ?
अब यो त अघि नै मैले भने यो एकदमै नराम्रो कन्डिसन हो कि जस्तै अनलाइनबाट औषधि देखेर मगाएर खानुहुन्छ कि कतिपयले, मैले नै हेरेको हुन्छु। अब कतिपय बिरामीहरूले भन्नुहुन्छ डाक्टर साहब अनलाइनमा आएका औषधि सबै खाइसकेँ मैले, तर पनि मलाई ठिक भएको छैन भन्नुहुन्छ। तर उहाँको रोगै के हुन्छ, ठिक नहुने किसिमको रोग भइरहेको हुन्छ।
हाम्रो जीवनशैलीलाई चाहिँ सुधार्न आवश्यकता छ।
यो नसर्ने रोगहरू आउने भनेकै जीवनशैलीबाट हो। त्यो सबैभन्दा ठुलो कुरा रोग लाग्न नदेऊ हैन। सबैभन्दा राम्रो डाक्टर हजुर हो, को डाक्टर राम्रो, को डाक्टर नराम्रो, कुन संस्था राम्रो, कुन संस्था नराम्रो भन्दा नि सबैभन्दा राम्रो संस्था हजुरको घर हो भने सबैभन्दा राम्रो डाक्टर हजुर आफै हो होइन। हिजो भगवान्ले दिएको राम्रो मलद्वार नजोगाएको बिरामीले अब हामीले बनाएको राम्रो मलद्वार जोगाउँछ भने के ग्यारेन्टी? मैले त मलद्वारमा भएका एबनर्मल चिज नहटाउने हो, नर्मल चिज त मैले छड्नुपर्छ। कि भने त हामीले फलाम ठोकेर छडियो भने हिजो मांसपेशी थियो, अब चाहिँ हजुरको आउँदैन फलाम राखिदिएका छौँ भन्ने हो, त्यो त पक्का पनि पोसिबल छैन। अधिकांश अब आर्मीहरूमा यो समस्या देखिरहेछ, पुलिसहरूमा यो समस्या छ, सशस्त्रहरूमा यो समस्या छ। जो फोर्समा हुनुहुन्छ उहाँहरूको नाइट ड्युटी गर्नुपर्ने है, खाना पनि अब टाइममा खाना नपाउने, अब कहिले जङ्गलको यात्रा हुन्छ, कहिलेकाहीँ अब भनौँ न पुलिसहरू पनि बाटोमा उभिराख्ने अवस्थामा पानीहरू खान नपाउने, समयमा खाजा खान नपाउने, यी कन्डिसन हुँदा एउटा भनेको सुरक्षाकर्मीहरूमा पनि यो समस्या छ।
हाम्रो निन्द्राको कारणले पनि पाइल्स हुन सक्छ।
निन्द्राको कारणले गर्दा, तनावको कारणले गर्दा होइन। हजुरको त यसमा के भन्दा अब मेन्टल्ली होइन, अब के मानसिक हिसाबले र फिजिकल्ली शारीरिक हिसाबले यी कुराहरू अब व्यायामहरू अघि नै पनि भनिसकेँ मैले, सम्पूर्ण कारणहरूको सम्मिश्रणमा यो समस्या आउने हो नि त होइन।
नमस्कार दर्शकबिन, कार्यक्रम परिवर्तनका आवाजमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा सदा जसो समाज परिवर्तनका लागि बुलन्द आवाज उठाइरहनुभएका समाजका हरेक व्यक्तित्वहरूसँग चाहिँ अन्तर्क्रिया गर्ने गर्दछौँ। यसैबीचमा आज हामीसँग हुनुहुन्छ मेदान्त आयुर्वेद अस्पतालका चाहिँ डाक्टर हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। जुन आयुर्वेदिक भन्ने बित्तिकै हामीले अहिले पछिल्लो समय हेर्ने हो भने निकै युवाहरूमा चाहिँ धेरै नै यो रोग लागिसकेको छ। पाइल्स, फिस्टुला जस्ता रोगहरू चाहिँ अहिलेका युवाहरूमा धेरै नै देखा परिरहेका छन्। आज हामी उहाँसँग यही बिचमा रहेर कुराकानी गर्नेछौँ। डाक्टर सुवर्ण पौडेलज्यू हुनुहुन्छ। स्वागत छ सर हजुरलाई।
हस्, धन्यवाद।
जुन हजुरको मैले यो मेदान्त आयुर्वेदबाट चाहिँ धेरै भिडियोहरू पनि हजुरले धेरैलाई जनचेतना पनि फैलाइरहनु भएको छ होइन।
हजुर,
मेदान्त हस्पिटलमा चाहिँ जुन मैले फर्स्टमा कस्टिङबाटै स्टार्ट गर्छु होइन, जुन एकदमै थोरै कस्टमा डक्टर भेट्नकै लागि पनि अहिले पेसेन्टहरूले चाहिँ 1000-1500 चाहिँ तिरिरहेको अवस्थामा यो मेदान्त आयुर्वेद अस्पतालले चाहिँ 100 रुपियाँ कस्टिङ मात्र राखेको छ होइन। यति थोरै चार्जिङमा चाहिँ डक्टर भेट्न पाइने रहेछ?
अब यसमा चाहिँ विशेष गरेर के भन्दा मैले एउटा जुन किसिमको अभियान चलाएको छु है, पाइल्स रहित समाजको परिकल्पना हाम्रो उद्देश्य हो भनेर हामी लागिरहेका छौँ। त्यसको लागि भनेको यो एउटा समाज परिवर्तन गर्नलाई मेरो पनि एउटा केही then हुनुपर्छ भनेर यो हामीले गरेको चाहिँ एक प्रकारको त्यागै हो होइन। किन भन्दा जस्तै हामीले हाम्रो लेभलबाट डक्टरले लिन पाउने फी भनेको 350देखि 600, 700, 800सम्म पनि लिन पाइन्छ। तर पनि के भन्दा हामीले हाम्रो चाहना भनेको जस्तै कुनै पनि बिरामीहरूले चेक जाँच नगरिकन औषधि नखाउन् है। डक्टरसँग भेट्ने भनेको चाहिँ किन भेटिन्छ डक्टरसँग भन्दा रोगको पहिचानको लागि भेटिन्छ, परामर्शको लागि भेटिन्छ, कमसेकम औषधि खाए पनि क्वालिटीको औषधि खान पाउँछ। र अर्को कुरा कस्तो भन्दा अहिले हाम्रो सिस्टम के भइसक्यो, एलोप्याथिक आयुर्वेदिकमा फर्स्टमा आफैले औषधि मागेर खाने कन्डिसन भइरहेको छ, जसले गर्दा पैसाको पनि क्षति, समयको पनि क्षति। र अर्को कुरा अझ एलोप्याथमा हेर्ने हो भने त के भइरहेछ भन्दा यत्तिकै एन्टिबायोटिकहरू खाएर मागेर खाने कन्डिसनले अहिले एन्टिबायोटिकहरू एकदमै रेसिस्टेन्ट भइरहेछ। भनेपछि के भन्दा हाम्रो सिस्टमको के भयो भन्दा दाल भात तरकारी खाए जस्तो, तरकारी खाए जस्तो औषधिलाई हामी त्यही रूपमा प्रयोग गरिरहेछौँ। त्यही कारणले गर्दा यी कुराहरूलाई परिवर्तन गर्नुपर्छ। बरु 100 रुपियाँ नै लिउँ होइन, एउटा त्यो 100 रुपियाँ पनि हामीले के भन्दा प्रयोग गर्ने ग्लोभ्सहरू, जेलीहरू जुन हामीले बुक दिन्छौँ त्यो बुक कस्टिङको लागि मात्र हो अझ है।
कस्टिङ पनि उठ्दैन।
अब नत्र नै अब हामीले त्यो पनि गरेका थियौँ सुरु सुरुमा, अझ निःशुल्क नै गरिरहेको थियौँ। निःशुल्क गर्दा अलिक गाह्रो हुने कन्डिसन भएको कारणले बरु 100 रुपियाँ लिउँ न त, 100 रुपियाँले पेसेन्टलाई पनि अप्ठ्यारो हुँदैन भन्ने कन्डिसनले हामीले 100 रुपियाँ ल्यायो। यसको कारण के भन्दा स्पेसल्ली हाम्रो चाहना भनेको अहिले विशेषज्ञ सेवा पनि हामीले 100 रुपियाँमा उपलब्ध गराइरहेछौँ है। हामीसँग आयुर्वेदका विशेषज्ञहरूलाई भेट्न पनि 100 रुपियाँमा पाउनुहुन्छ। अब अर्को कुरा के छ भन्दा बिरामीले कहाँ गएर टाइम पाउने त होइन, सरकारी हस्पिटलमा जाउँ धेरै टाइम लाग्ने, कुरेर बसेको छ, डक्टरलाई एकै दिन पनि धेरैजना बिरामी हेर्दा डक्टरलाई पनि हेरेको हुन्छ। त्यही भएर हामीले एक दिनमा मैले भनेको चाहिँ 25-30 जना 20 जना भन्दा म माथि हेर्दिनँ, 20 जना नयाँ बिरामी अरू फलोअपहरू गरेर मैले त्यसरी हेर्ने गर्दछु। भनेको किन भन्दा हाम्रो चाहना भनेको नितान्त बिरामीले सेवा सुविधा पनि लियोस् र रोगको विषयमा राम्रोसँग बुझोस्। किन भन्दा आयुर्वेदमा आउने रोगहरू भनेको नसर्ने रोगहरू हो। नसर्ने रोगहरूको लागि भनेको जबसम्म काउन्सिलिङ राम्रोसँग पाउँदैन तबसम्म रोगबाट मुक्त हुन सक्दैन। त्यही कारणले गर्दा हाम्रो चाहना के हो त भन्दाखेरि उनीहरूलाई राम्रोसँग रोगको विषयमा बुझाउँ र होइन बिरामीलाई के खाने के नखाने सबै कुराहरू राम्रोसँग बुझाउँ। त्यो भइसकेपछि आफू पनि परिवर्तन गर्छ नि त बिरामीले, आफू पनि परिवर्तन गर्यो भने भोलि निरोगी बन्ने सम्भावना भयो, त्यसको जस त हामीलाई नै हो नि त होइन। त्यो कारणले गर्दा सबै कुराहरू पैसा होइन होइन, किनभने समाजमा हामीले दिन सक्ने एउटा चाहिँ भनेको मैले मेरो पार्टबाट दिन सक्ने के औषधि त मैले फ्रीमा दिन सक्दिनँ, किन भन्दा हामीले पनि कम्पनीबाट किनेर ल्याएको हुन्छ, त्यही अनुसार सेल्स गर्नुपर्ने कन्डिसन हुन्छ। तर मैले दिन सक्ने परामर्शको त मैले पैसा नल्याउन भनेर मैले चाहिँ त्यो हिसाबले 100 रुपियाँमा चेक जाँच गर्दै आएको छु।
अघि मैले भनिहालेँ होइन सुरुवातमा, अहिले धेरै युवाहरूलाई चाहिँ पाइल्सले धेरै सताइरहेको छ। तर यो रोग भन्नलाई चाहिँ धेरै युवाहरूले नै आफैलाई अप्ठ्यारो पनि मान्नुहुन्छ, कसैले लाज शरम पनि मान्नुहुन्छ होइन। यो चाहिँ कसरी हामीले युवाहरूलाई चाहिँ अझ जागरुक गराएर होइन उहाँहरूलाई चाहिँ सहजता बनाउनको लागि चाहिँ कसरी सकिन्छ?
अब यस्तो छ, विशेष गरेर अब हामीले एज अ टेक्स्टको हिसाबले हामीले पढ्दाको अवस्थामा बुकमा के भनेको छ हुन्छ भन्दा 40 वर्ष कटेपछि हाम्रो फिजियोलोजिकल शरीरमा आउने परिवर्तनले गर्दा मलद्वारमा समस्या देखिन्छ भन्ने चाहिँ एज अ टेक्स्टमा छ। तर अहिलेको कन्डिसन के भइरहेछ भन्दाखेरि जस्तै हाम्रो जब हामीले यो जङ्क फुडहरू बढी प्रयोग गर्न लाग्यौँ होइन, अहिले के भन्दा हामी एकदमै टेस्टी भइरहेछौँ कि भन्नाले बढी मात्रामा हामीलाई मिठो चाहिन्छ। जति पनि हामी मिठो खाँदै जाने कन्डिसनमा यो समस्याहरू बढ्दै जाने हो। त्यो कारणले जस्तै युवाहरूमा एकदम रुचिको खानेकुरा के हुन्छ, मोमो, चाउमिन होइन, थुक्पा, रोस्टहरू होइन, ननभेजहरू नै बढी हुन्छ, प्याकेजिङ कुराहरू बढी सेवन गरिरहेछौँ। र अर्को कुरा के छ, समय छैन होइन, हामी एकदम हतारमै छौँ है। अर्को कुरा के छ भन्दा प्रायःजसो युवाहरूको बेलुका चाहिँ उनीहरू लामो समयसम्म बस्ने होइन, बेलुका 12-1 बजीसम्म पनि बस्ने, बिहान 8-9 बजीसम्म सुत्ने भनेको के भयो, एक्सर्साइजको कमी, अनिन्द्रा है, कारणहरू हेर्नु है, अनिन्द्रा पनि छ। अनि त्यसपछि अर्को कुरा के छ भन्दा टोयलेटमा गयो, मोबाइल लिएर बस्यो, आधी घन्टा 45 मिनट 1 घन्टा मजाले टोयलेटमा बसिरहेछ है, यता टोयलेटको स्थिति के छ थाहा छैन, उसलाई त्यो मोबाइलकै हिसाबमा गरिरहेछ। अनि अर्को कुरा के भन्दा जस्तो ड्राइभिङ होइन, अब धेरै मात्रामा ड्राइभिङ गर्ने अवस्थामा पनि युवाहरूलाई यो समस्याहरू देखिरहेको छ। अनि अब खानपिनहरूमा पानीको मात्राहरू नखाइदिने, बाहिर निस्क्यो जङ्क फुडहरू नै मात्र खाएको छ, मोमो चाउमिन नै खाएको छ, अनि फाइबर डाइट छैन, सागसब्जी उनीहरूलाई मनै पर्दैन होइन। त्यो हुने कन्डिसनले गर्दाखेरि चाहिँ के हुन लाग्यो भन्दाखेरि शरीरमा पानीको कमी, डिहाइड्रेसन भयो, त्यसपछि चाहिँ खुवाइ त्यस्तै छ, कब्जियत हुन लाग्यो र लामो समय बस्दाखेरि बल गरेर दिशा गर्यो, साह्रो दिशा गर्यो, अनि यी हुँदाहुँदै नसाहरू, मलद्वारका नसाहरू फुल्ने, मलद्वार फाट्ने, फिसर हुने, त्यही फाटेको घाउलाई राम्रो केयर नगर्ने त फिस्टुला हुने, लाज मान्ने, अप्ठ्यारो मान्ने, गएर चेक जाँच नगर्ने, अनि डक्टरलाई भेट्यो, डक्टरले भनेको पनि नमानिदिने, टाइममा औषधि नखाइदिने, अलिअलि ठिक भइरहेको छ म त छोडिदिइहालेँ।
हाम्रो चाहिँ के छ भने अब हामीलाई यस्तो भइहाल्यो, हामीले अब डक्टरको सल्लाह भन्नाले नि सिधै गएर चाहिँ मलाई यो औषधि दिनुहोस्, म चाहिँ यो औषधि खान्छु भन्ने, आफ्नो प्रब्लम सुनाउने भन्दा नि औषधि नै किनेर चाहिँ खाने पनि कतिपयको चलन छ होइन। यसो गर्दा चाहिँ कस्तो हुन्छ?
अब यो त अघि नै मैले भने यो एकदमै नराम्रो कन्डिसन हो कि जस्तै अनलाइनबाट औषधि देखेर मगाएर खानुहुन्छ कि कतिपयले, मैले नै हेरेको हुन्छु। अब कतिपय बिरामीहरूले भन्नुहुन्छ डाक्टर साहब अनलाइनमा आएका औषधि सबै खाइसकेँ मैले, तर पनि मलाई ठिक भएको छैन भन्नुहुन्छ। तर उहाँको रोगै के हुन्छ, ठिक नहुने किसिमको रोग भइरहेको हुन्छ। मलद्वारमा हुने सबै समस्याहरू पाइल्स होइनन् कि मेनली चाहिँ है। अब त्यो हुने कन्डिसनमा अनि अर्को कुरा के भन्दा अनलाइनले त 100% ग्यारेन्टी भनिदिएको हुन्छ हेर्नुहोस् है, ग्यारेन्टी भन्दा बित्तिकै त ओहो ठिक भइहाल्ला भन्यो, महँगो प्राइस हाल्यो, औषधि खायो, भएन, नभइसकेपछि निराश, ए यो त ठिकै नहुने रोग रहेछ। अनि अर्को कुरा के छ भन्दा अपरेसन गरिदिन्छु, फालिदिन्छु, काटिदिन्छु होइन, अनि सोध्छ 100% आउँदैन डाक्टर साहब, डक्टरले मुख बार्नुपर्छ कि पर्दैन भन्ने, बार्नु पर्दैन भनेर कसैले उसलाई एडभाइस गर्दा बित्तिकै उसले फेरि अपरेसन गर्यो, अपरेसन गरेर फेरि मुख बारेन भने त कारण त त्यही हो। हिजो भगवान्ले दिएको राम्रो चिज नजोगाएको मानिसले अहिले अब डक्टरले ज्ञानसहित दिएको कुराहरूलाई उसले चाहिँ एप्लाई गर्न नसक्दाको अवस्थामा चाहिँ फेरि पुनः दोहोरिहाल्छ। अनि दोहोरिएपछि मान्छेलाई एउटा समाजमा के भ्रम छ भन्दा पाइल्सको अपरेसन गर्न हुँदैन, फेरि दोहोरिन्छ भन्छ, समस्या बढाउँदै गएको छ, उता अपरेसन गर्न ऊ रेडी छैन र भोलि एक्सेसिभ ब्लिडिङ भएर, एक अत्याधिक मात्रामा ब्लिडिङ भएर रक्त अल्पता भएर अनि मानिसलाई चाहिँ धेरै गाह्रो बनाएर नै आउनुहुन्छ। त्यो कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो त एउटा हाम्रो समाजमा भ्रम छ के भन्दाखेरि पाइल्स ठिकै हुँदैन भन्ने भ्रम छ। ठिक बनाउन सकिन्छ, मजाले ठिक हुन्छ, तर ठिक बनाएर पनि जोगाउन सक्ने अवस्थामा रहनुपर्छ।
हाम्रो जीवनशैलीलाई चाहिँ सुधार्न आवश्यकता छ।
यो नसर्ने रोगहरू आउने भनेकै जीवनशैलीबाट हो। आहार विहारहरू होइन, खानेकुराहरू लगायतका व्यायामहरूको कमी, टाइममा नसुत्ने, यी कुराहरू, रात्रिचर्या दिनचर्या कुराहरू भयो भने बुढाबुढीहरूलाई, प्रायः जसो बुढा मान्छेहरूलाई चाहिँ प्रोस्टेट ग्ल्यान्डको समस्या हुँदा पिसाब चाहिँ अलिक क्लियर नहुँदाखेरि बल गरेर पिसाब गर्नुपर्ने अवस्थामा पनि हुन्छ भने महिलाहरूमा चाहिँ भनेको अब बच्चा जन्माउने बेलामा प्रेग्नेन्सीको टाइममा कन्स्टिपेसन हुने, साइड इफेक्ट हुने कन्डिसनले डेलिभरी पछि पनि मजाले गर्मी कुराहरू अत्याधिक सेवन गरिरहँदाखेरि चाहिँ अनि महिलाहरूमा हुने कन्डिसन रहन्छ भने ग्रामीण भेगमा चाहिँ टुसुक्क बसेर गरुङ्गो भारीहरू बोक्ने मानिसहरूलाई पनि मलद्वार सम्बन्धी समस्या चाहिँ अलि बढी नै आएको देखिन्छ।
हामीले अब हेर्ने हो भने होइन, कतिपयले चाहिँ भन्नु पनि हुन्छ होइन, पाइल्स भएका व्यक्तिहरूलाई चाहिँ अब पाइल्सबाट चाहिँ क्यान्सर पनि हुन्छ हुँदैन भन्ने पनि कतिपयको चाहिँ जिज्ञासा छ। यो चाहिँ के हो खासमा, हुन्छ हुँदैन, अनि यसले चाहिँ कस्तो खालको चाहिँ इफेक्ट गर्छ?
अब कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दा माथि चाहिँ जस्तै रेक्टलमा ठुलो आन्द्रातिर क्यान्सर भएर तल मलद्वारमा पाइल्स पनि देखिएको हुनसक्छ होइन। र अधिकांश मानिसहरूलाई के भन्दा जस्तै रगत जानु भनेको पाइल्स हो भन्ने सोचाइ हुन्छ, रगत जाँदा क्यान्सर पनि भएर रगत गएको पनि हुनसक्छ, क्यान्सर भएर मासु पलाएको पनि हुनसक्छ। त्यो हुँदाखेरि यिनीहरू मिल्दोजुल्दो अवस्थामा देखिन्छ है, तर एक्ज्याक्टली हो कि होइन भन्ने कुराहरूलाई चाहिँ मलद्वारको इक्जामिनेसन गरेर, कोलोनोस्कोपीहरू गरेर, पोटोस्कोपीहरू गरेर, बायोप्सी गरेर यिनीहरू कुराहरू गरिसकेपछि कन्फर्म हुन्छ कि क्यान्सर हो कि होइन भनेर होइन। तर पनि सामान्यतया के भन्दा हाम्रो अहिले जनमानसमा के छ भन्दा मलद्वारमा हुने सबै समस्याहरू पाइल्स हो भनेर बसेर नदेखाएको अवस्थामा एउटा मलाई एकदम याद छ, अहिले भर्खरैको लेटेस्ट कुरा हो, कपिलवस्तुबाट एकजना आमा आउनुभएको थियो। आमा आउनुभयो, आमालाई हामीले चेक जाँच गर्ने अवस्थामा उहाँको क्यान्सर देखिरहेछ, तर उहाँले मलाई भेट्नुभन्दा अगाडि के गर्नुभएको रहेछ भन्दा नाडी छामेर औषधि खाने ठाउँमा जानुभयो। नाडी छामेर डाक्टरले चाहिँ औषधि दियो, औषधि दिँदाखेरि चाहिँ 12-15 हजार कतिको औषधि दिनुभयो, खाएर एक पनि सुधार भएन भनेपछि 15-20 दिनमा हाम्रोमा आउनुभएको थियो र मैले हेर्ने कन्डिसनमा उहाँको चाहिँ क्यान्सर देखिरहेको थियो।
क्यान्सर
अब भनेपछि त आमालाई के थियो भन्दाखेरि मभन्दा अगाडि उहाँले देखाउन इन्ट्रेस्टै गर्नुभएको थिएन, भने लाजको कारणले गर्दा पनि कमसेकम रोग त अझ छिप्पिएर आयो नि त, कमसेकम त्यही कुरा 1-1.5 महिना अथवा 6-8 महिना 2-4 वर्ष अगाडि देखाउन पाएको भए त क्यान्सरै भए पनि अरू ठाउँमा नफैलिएको अवस्था हुन सक्थ्यो। मलद्वारको उपचार गरेर अथवा बाइपास सर्जरीहरू गरेर कमसेकम ती कुराहरूलाई जोगाउन सकिन्थ्यो भने अहिले अब उहाँको अरू अन्य शरीरका अङ्गहरूमा नि फैलिएको कारणले गर्दा सर्जरी गर्न पनि गाह्रो हुने अवस्था भयो। त्यही भएर सम्पूर्ण रोगहरूलाई चाहिँ कमसेकम बेलैमा चेक जाँच गराउँ, कमसेकम आफ्नो खुलेर भनौँ होइन, आफ्नो रोग के हो पहिचान गरौँ होइन।
खुलेर भन्न पनि सकौँ।
किन भन्दा मलद्वार भन्दैमा हामी लाज मान्नुपर्ने अवस्था केही पनि होइन, मलद्वार सबैको मलद्वार छ त होइन, अङ्ग न हो, शरीरको अङ्ग जुन जस्तो किसिमको हाम्रो हात हो, मुख हो होइन, त्यस्तै मलद्वार न हो होइन। अब त्यो कारणले गर्दा अब त्यही पनि चेक जाँच गर्ने कन्डिसनमा त हामी सेपरेटली चेक जाँच गरेर आउँछौँ नि, बाहिर पब्लिकमा चेक जाँच गरेर भनेको कन्डिसन होइन होइन। अब त्यो हुने कन्डिसनमा जस्तै कतिपय लेडिजहरूले लेडिज डक्टर नपाएर हुनुहुन्छ, मेदान्त आयुर्वेद हस्पिटलमा लेडिज डक्टर पनि हुनुहुन्छ होइन, अथवा पुरुष डक्टरसँग नै देखाउनलाई केही लाज मान्नुपर्ने अवस्था छैन नि, एउटा सामान्य अङ्ग न हो होइन। त्यो कारणले गर्दाखेरि यी कुराहरू सबैभन्दा ठुलो कुरा चाहिँ अहिले के छ भन्दा रोगको पहिचानै नगर्ने होइन। अब अर्को कुरा के भन्दा डक्टरले कहिलेकाहीँ मिसिनहरू राखिदिएर नहेर्दा अथवा कोलोनोस्कोपी गर्नुपर्ने अवस्थामा नगरिदिँदा पनि रोगको जटिलताहरू बढ्दै गएको छ। तर पनि के भन्दा नर्मल्ली कमसेकम डायग्नोसिस राम्रो गरेर रोगको पहिचान मात्र गर्न पाए त जोगाउने कसरी भन्ने कुराहरू त्यसबाट पनि धेरै कुराहरू आइडिया हुन्छ नि त। त्यही कारणले गर्दा समयमा चेक जाँच नगरेर, समयमा उपचार नगरेर सामान्य भएका कुराहरूलाई नै हामीले एकदमै छिप्पाएर होइन भोलि उपचारै गर्नु छ भने टाइममा गरिदियो भने त त्यसपछिको लाइफ त इजी छ नि त होइन। त्यो कारणले गर्दाखेरि समयमा उपचार नगर्दा पनि रोगको सङ्क्रमणहरू बढ्दै जाँदा जटिलतातर्फ चाहिँ रोग जाने अवस्था चाहिँ रहन्छ। तर 100% पाइल्सले नै क्यान्सर हुन्छ भन्ने चाहिँ होइन, तर बरु क्यान्सरले गर्दा बरु पाइल्स भएको हुनसक्छ होइन। अब त्यो कारणले गर्दा चेक जाँच नगरिकन चाहिँ ठ्याक्कै मलाई त पाइल्स भएको मानिसलाई क्यान्सरै हुन्छ भनेर पिर मानेर बस्नुपर्ने अवस्था चाहिँ रहँदैन।
पाइल्सको पनि स्टेप स्टेप हुन्छ होला नि, यसमा चाहिँ अब सुरुवाती लक्षणहरू कस्ता हुन्छन्, के हुन्छन् होइन? कतिपयलाई अब भर्खर सुरुवाती हुँदै पनि होला, उहाँहरूले थाहा पाउनु भएको छैन होला पाइल्स भनेको के हो, कसरी चाहिँ हुन्छ, यसका लक्षणहरू कस्ता हुन्छन् भन्ने पनि थाहा नहुन सक्छ। हजुरले थोरै बताइदिनुहोस् न।
अब यस्तो छ, अब विशेष गरेर अब एउटा भनेको रक्तार्श रगत जाने पाइल्स भयो, एउटा शुष्कार्श भन्छ आयुर्वेदको भाषामा होइन, रगत नजाने पाइल्स छ है, यो ब्लिडिङका हिसाबले भने दुई प्रकारको भयो। अब अर्को कुरा हजुरको चाहिँ एउटा इन्टरनल पाइल्स भन्छौँ, एउटा एक्सटर्नल पाइल्स भन्छौँ। एक्सटर्नल पाइल्स भनेको बाहिर मात्र फुल्ने, बाहिरका नसाहरू फुल्ने कन्डिसन रहन्छ भने इन्टरनल पाइल्स भनेको चाहिँ यसको चार चरण हुन्छ। पहिलो चरण भनेको चाहिँ दिशा गर्दा कहिलेकाहीँ रगत जाने अवस्था रहन्छ भने, दोस्रो चरणमा आउँदा दिशा गर्दा मासु बाहिर आउने अवस्था रहन्छ भने उठेपछि आफै भित्र जाने अवस्था रहन्छ। तेस्रो अवस्था भनेको चाहिँ दिशा गर्दा मासु बाहिर आउँछ होइन, आएको मासु आफै नजान सक्छ, पेसेन्टलाई औँलाले धकेलेर गर्नुपर्ने अवस्था रहन्छ भने चौथो अवस्था भनेको प्रोल्याप्स स्टेज भनेको बाहिरै बस्ने अवस्था हो होइन। अब यो हुँदाखेरि विभिन्न अब हजुरको चाहिँ टाइप्सको पनि भने रगत बग्ने नबग्ने हिसाबले भयो, एउटा भित्री बाहिरी हिसाबले भयो होइन। अब त्यो कारणले गर्दाखेरि यसमा भनेको मेजर भनेको भित्री बाहिरी पाइल्सहरूको चाहिँ बढी मात्रामा कम्प्लेन आउँछ, देखिन्छ होइन। अब रगतको विषयमा त अब हाम्रो नेपालीहरूको बानी रगत नगई त उपचार गर्न जान हुँदैन भन्नुहुन्छ, एकदमै अहिले त डे बाई डे जटिलता बढिरहेको छ। अब त्यही कारणले गर्दा भित्री पाइल्स चाहिँ चार चरणको भयो, अब बाहिरी पाइल्स भइहाल्यो होइन, एउटा रगत बग्ने पाइल्स हुन्छ भने एउटा नबग्ने पाइल्स।
जुन पाइल्सबाट चाहिँ अब यसको चाहिँ सम्मिश्रण पनि भनिन्छ, पाइल्स, फिजर र फिस्टुला भनेर, यिनीहरूको भिन्नता चाहिँ के छ होइन? लक्षणहरू एउटै एउटै हुन् या के हुन् त, यसको पनि बताइदिनुहोस् न हजुरले।
अब यस्तो छ, अधिकांश जनमानसमा के भन्दा पाइल्स शब्द चाहिँ कमन भयो होइन, पाइल्स भन्दा बित्तिकै झट्ट आइहाल्छ। त्यही भएर पाइल्स फिसर फिस्टुला भनेको डिफ्रेन्ट डिफ्रेन्ट रोग हो होइन, फरक फरक रोग हो जुन चाहिँ यो मलद्वारमा हुने समस्या हो। प्रायः जसोले के भन्नुहुन्छ भन्दा जस्तै पाइल्स पहिला हुने होला, त्यसपछि फिसर पहिला त्यसपछि हुने होला, फिस्टुला हुने होला भन्ने सोध्नुहुन्छ।
बुझाइ चाहिँ यही नै छ।
यो एकदमै फरक, नितान्त फरक फरक रोग हो। पाइल्स भनेको चाहिँ अब नसाहरूको पोका, भेरिकोज भेनहरू, नसा सुन्निएको फुलेको नसाहरूको गुच्छा हो भने अब फिसर भनेको मलद्वार च्यातिनु फाट्नुलाई हामी फिसर भन्छौँ। फिस्टुला भनेको एनल ग्ल्यान्डको इन्फेक्सन सङ्क्रमण हामी फिस्टुला भन्छौँ, जुन चाहिँ भित्र पार्टबाट सङ्क्रमण हो र बाहिर डन्डीफोर जस्तो आउनु, मलद्वार चिलाउनु, पुचुक पुचुक पिपहरू आउनु, यी कन्डिसन फिस्टुलाको रहन्छ। अब एउटा ब्लिडिङको कुरा गर्नुहुन्छ भने ब्लिडिङ पाइल्समा पेनलेस ब्लिडिङ हुन्छ, दुखाइ नभइकन ब्लिडिङ हुने सम्भावना हुन्छ भने फिसरमा पेनफुल ब्लिडिङ हुन्छ है। फिसर हुँदा दुख्छ, पाइल्स हुँदा प्रायः जसो दुख्दैन है। अब फिस्टुला हुँदा चिलाउँछ होइन, पाइल्सको पनि सुरुवाती फेजमा चिलाउन सक्छ। त्यस्तै मलद्वारमा हुने हजुरको एनल वार्ड्स भन्छौँ होइन, मुसाहरू आउँदा पनि मासु आएको हुन्छ, बेर्नो झर्ने अवस्था भन्छौँ, बेर्नो झर्ने अवस्थामा पनि मासु आएको हुन्छ। सबै मासु आउँदैमा पाइल्स नहुन सक्छ र सबै रगत जाने कारण पाइल्स नहुन सक्छ। त्यो भएर यी रोगहरू चाहिँ पाइल्स फिसर फिस्टुला भनेको चाहिँ एकदम नितान्त फरक फरक रोगहरू हुन्।
अब जुन भनौँ होइन, यी रोगहरूको चाहिँ आयुर्वेद केन्द्रहरूले चाहिँ 100% हामी चाहिँ निको पार्छौँ भनेर पनि कतिपय ठाउँमा चाहिँ विज्ञापन पनि दिइरहनुहुन्छ। साँच्चै आयुर्वेद केन्द्रले चाहिँ यो पाइल्स, फिजर, फिस्टुला रोग चाहिँ 100% नै ग्यारेन्टी लिएर चाहिँ निको बनाउँछु भनेर सक्नुहुन्छ?
अब यस्तो, अब यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के छ भन्दा यो नितान्त नसर्ने रोग हो है। यो चाहिँ कहीँ सरुवा रोग होइन, कतैबाट सरेर आएको रोग होइन। यो भनेको बिरामीको दिनचर्या रात्रिचर्याहरूमा नै रहेर यो समस्या आइरहेछ भनेपछि 100% ग्यारेन्टी भन्ने कुराहरू केहीमा पनि हुँदैन होइन। एउटा म एज अ चिकित्सकको रूपमा यो कुरा भन्छु, 100% ग्यारेन्टी भनेर कसैले भने पनि यो 100% ग्यारेन्टी हुँदैन, किन उपचार हो है। उपचारमा राम्रो गर्ने हो है। उसलाई चाहिँ रोग के छ, हजुरलाई कस्तो छ भन्दा अहिले मलाई एकदम ठिक छ डाक्टर साहब भन्यो भने त्यो निको भयो हो। र अर्को कुरा फेरि आउँदैन, फेरि आयो भने पैसा फिर्ता, यी सबै भ्रम हुन्। किन भन्दा हामीले जोगाउन सकिएन भने हिजो भगवान्ले दिएको राम्रो मलद्वार नजोगाएको बिरामीले अब हामीले बनाएको राम्रो मलद्वार जोगाउँछ भने के ग्यारेन्टी? मैले त मलद्वारमा भएका एबनर्मल चिज न हटाउने हो, नर्मल चिज त मैले छड्नुपर्छ। कि भने त हामीले फलाम ठोकेर छडियो भने हिजो मांसपेशी थियो, अब चाहिँ हजुरको आउँदैन फलाम राखिदिएका छौँ भन्ने हो, त्यो त पक्का पनि पोसिबल छैन। भनेपछि भित्र भएका नसाहरूलाई फुलाउने कन्डिसनमा फेरि त्यही बिहेभियर गरेर, फेरि कब्जियत गरेर, दिशा साह्रो गरेर, लामो समय टोयलेट बसेर फेरि बल गऱ्यो भने त होला केही समय 2-4 वर्ष नआउला, फेरि पछि पुनः त आउन सक्छ नि त। त्यो हुँदाखेरि बिरामीले जिम्मेवारी लिने हो डाक्टरले भन्दा पनि। बिरामीले के भन्नु पऱ्यो भन्दा डाक्टर साहब मलाई अहिले यो कारण चाहिँ मलाई अज्ञानताको कारणले गर्दा होइन, मलाई ज्ञान नभएको कारणले गर्दा मैले दुःख पाएँ, एकचोटि राम्रो गराइदिनुहोस्, म 100% जोगाउँछु भनेर पेसेन्टले भनेको 100% चाहिँ 100% होला, किनभने ऊ आफ्नो शरीरप्रति माया गरेको हुन्छ। तर डाक्टरले त कसरी 100% ग्यारेन्टी लिने के? किन भन्दा बिरामीको लागि डाक्टरले खाइदिएर त पक्का पनि नहोला।
कतिपय आयुर्वेद केन्द्रहरूले 100% हामी तपाईँको रोग निको पार्छौँ भनेर पनि विज्ञापनहरू दिइरहनुहुन्छ होइन।
यो भरम एउटा आकर्षण होला होइन। अब हामीले के भन्दा झुट बोलेर आकर्षण गर्नुपर्ने आवश्यकता केही पनि छैन होइन। सुख पाउने बिरामीले हो, डाक्टरले thank you हो, जस हो होइन। कि भने अब मैले हजुरलाई ठिक बनाउँछु 2 लाख 4 लाख रुपियाँ ल्याऊ भने पो त्यो डाक्टरको कमजोरी हो त होइन। त्यो भएको कारणले गर्दा यदि कुनै पनि बिरामीलाई आफूप्रति आकर्षण गर्नको लागि भ्रम कसैले सिर्जना गर्छन् त्यो उसैलाई आफैलाई गाह्रो हो है, र बिरामी दुःख पाउने काम हो। किनभने मैले अहिले पनि भोगिरहेको छु कि अनि हजुरलाई अपरेसन गरेको डाक्टर साहब मैले 10 वर्ष अगाडि भन्नुहुन्छ, अनि अहिले किन आयो त नि? हजुरले कमसेकम एकचोटि दुःख पाए त बुद्धि पुऱ्याउनु पर्थ्यो नि भनेर पेसेन्टलाई भनिरहँदाखेरि अनि डाक्टर साहबले जे खाए नि हुन्छ भन्नुभयो, जे गरे नि हुन्छ भन्नुभयो, अपरेसन गर्नु जे गर्नु आउँदैन भनेर भन्नुभयो, मलाई आएन, मलाई त के थाहा होइन, अब त आयो त यी भने मैले त्यही भएर के भन्दा कहिलेकाहीँ राम्रो काउन्सिलिङ बिरामीले नपाउँदा पनि, उचित परामर्श नपाउँदा पनि बिरामीहरूले दुःख पाउने अवस्था रहेको छ है नेपालको कन्टेक्समा चाहिँ। त्यो हुँदाखेरि यथार्थता के हो भन्दाखेरि जबसम्म आफू सुध्रिन्न बिरामी तबसम्म निको बनाउन सकिँदैन, र जब सुध्रिन्छ भने फेरि धेरै डक्टर भेट्न पनि पर्दैन होइन। राम्रो डाक्टर त म बिरामी नै हो भन्छु कि मैले बिरामीलाई एकचोटि के भन्छु भन्दा एकचोटि चेक जाँच गर्न आउनुहोस्, रोगको पहिचान गर्नुहोस्, परामर्श लिनुहोस्। परामर्श लिइसकेपछि हामीले भनेअनुसारको हजुरले त्यो एडभाइस मान्नुभयो भने फेरि डक्टर भेट्न हिँड्नु पर्दैन। यदि मान्नु भएन भने हजुर अमेरिका गएर उपचार गराए नि हुने होला, केही पनि छैन।
हाम्रो नेपाली समाज कस्तो छ भने जुन हजुरले मान्नुभयो भने चाहिँ हुन्छ भन्ने त कुरा गर्नुभयो होइन, हाम्रो नेपाली समाजमा यस्तो मनस्थिति छ कि जुन आज बिरामी भएर डाक्टर भेट्न गयो तर भोलि नै निको भइहाल्नुपर्छ भन्ने एउटा मानसिकता छ। आजको भोलि नै चाहिँ आयुर्वेद केन्द्रबाट निको हुन सक्छ या अन्य औषधि प्रयोग गरेर पनि हुन सक्छ कि सक्दैन, र किन यति छिटै चाहिँ परिणाम खोजिरहेको हुन्छ?
होइन, यस्तो छ, अब हतार छ सबैलाई हेर्नुहोस् होइन। एउटा कुरा के भन्दा कोही पनि आफू परिवर्तन हुन चाहेको छैन, मेनली कुरा यो होइन। आफू परिवर्तन नभइकन रोग ठिक हुँदैन होइन। र छिटो त कसरी बनाउने के, एउटा मलद्वारमा भएको घाउ ठिक हुनलाई केही नभए 21 दिन लाग्छ है। भनेको अरू ठाउँमा भएको भए के हुन्थ्यो, अरू ठाउँलाई हामी रेस्ट दिन्छौँ, केयर गर्छौँ, यसलाई आराम गराउँछौँ, पानी पार्दैनौँ, कति जतन गर्दाखेरि त घाउ ठिक हुन 15-20 दिन लाग्छ भने मलद्वारमा भएको घाउले त मलद्वारले त आराम कहिले पाउँछ भन्नु न, आरामै छैन नि त। दिनदिनै दिशा गर्नै पर्यो, दिशा गरेपछि धुनै पर्यो, हाइजिन मेन्टेन नहुने, सरसफाइ मेन्टेन नहुने ठाउँ, किन ब्याक्टेरियाहरू हिँडिराख्ने ठाउँ मलद्वार भनेको होइन। यी कुराहरूले गर्दाखेरि तत्कालै रिजल्ट दिन नसक्ने भन्ने चाहिँ होइन, रिजल्ट दिन सकिन्छ, किन कारण हटाइदिएपछि रिजल्ट त हटिहाल्छ। जस्तै कब्जियत छ, दिशा साह्रो छ भने दिशा पातलो हुने औषधि दिएपछि पेसेन्टलाई रिलिफ चाहिँ हुन्छ, तर चट्ट त्यो छिटो चट्ट हुने भन्ने त कुनै पनि प्याथीमा हुँदैन। किन घाउ ठिक हुने त जस्तै एन्टिबायोटिकहरू हामी चलाउँछौँ नि, एन्टिबायोटिकहरू चलाउनु भनेको के हो र? एन्टिबायोटिकले घाउ ठिक गराउने होइन नि, एन्टिबायोटिकले त सेकेन्डरी इन्फेक्सन नहोस् भनेर रोक्ने मात्र हो। त्यो कारणले गर्दा त्यो चट्ट आजको भोलि नै भन्ने त अब किन पेनकिलर खुवाएर पनि केही राहत त दिन सकिन्छ, तर पनि त्यस्तो त्यो एक्सपेक्ट गरे अनुसार 2 दिनमै ठिक हुने भन्ने त कहीँ पनि गरेर हुन्छ जस्तो लाग्दैन मलाई।
हजुरले लामो समयदेखिबाट चाहिँ होइन यो आयुर्वेद क्षेत्रमा चाहिँ लागिरहनु भएको होइन, क्लिनिकबाट चाहिँ स्टार्ट गरेर अहिले एउटा अस्पतालमा पुगिसक्नु भएको छ। हजुरले यो सर्वेक्षण गरिरहँदा हजुरसँग चाहिँ धेरै क्लाइन्टहरू आइरहँदाखेरि चाहिँ सबैभन्दा धेरै चाहिँ कुन चाहिँ क्षेत्रबाट आउनुहुन्छ र कस्ता कस्ता व्यक्तिहरू चाहिँ हजुर समस्या आइपुग्नु भएको छ?
अब यस्तो छ, अब खासमा उमेर समूहको कुरा गर्दा उमेर समूहमा नर्मल्ली अघि नै पनि भने मैले 40 वर्ष कटेपछि समस्या देखिने हुँदा एउटा त्यो एउटा उमेर समूह त्यो छ भने एउटा अहिले त अब होइन 1-2 वर्षको बच्चादेखि लिएर 90 वर्षको बुवा आमाहरू सबै आउनु भन्छ होइन। तर पनि यङ बढी छ अहिले होइन, युवाहरू अलि बढी हुनुहुन्छ अहिलेको अवस्थामा। त्यो कन्डिसन छ भने हजुरको पेसागत हिसाबले हेर्ने हो भने अधिकांश अब आर्मीहरूमा यो समस्या देखिरहेछ, पुलिसहरूमा यो समस्या छ, सशस्त्रहरूमा यो समस्या छ। जो फोर्समा हुनुहुन्छ उहाँहरूको नाइट ड्युटी गर्नुपर्ने है, खाना पनि अब टाइममा खाना नपाउने, अब कहिले जङ्गलको यात्रा हुन्छ, कहिलेकाहीँ अब भनौँ न पुलिसहरू पनि बाटोमा उभिराख्ने अवस्थामा पानीहरू खान नपाउने, समयमा खाजा खान नपाउने, यी कन्डिसन हुँदा एउटा भनेको सुरक्षाकर्मीहरूमा पनि यो समस्या छ। र त्यस्तै अर्को भनेको चाहिँ ड्राइभिङ पेसा गर्ने व्यक्तिहरूमा पनि यो समस्या छ। किन भन्दा उहाँहरूले पानी कम खाने होइन, अब दिशा पिसाबहरू बढी रोक्नुपर्ने अवस्थामा पनि यी समस्या आउने भएको कारणले गर्दा ड्राइभिङ पेसाको लागि पनि समस्या छ भने अर्को चाहिँ जो चाहिँ टेबल वर्क दिनभरि बसेर कामहरू गर्नुहुन्छ उहाँहरूलाई पनि यो समस्या छ। ग्रामीण भेगमा गरुङ्गो भारीहरू बोक्ने अथवा गाउँ हामी यहीँ पनि श्रमिकहरू हुनुहुन्छ जो भारीहरू बोकेर उ गर्ने मानिसहरूलाई पनि यो समस्या छ। त्यस्तै अर्को जस्तै बढी वेट लिफ्ट गर्ने के होइन, टुसुको बसेर बढी मात्रामा व्यायामहरू गर्ने मानिसहरूलाई पनि, जस्तै जिमहरू बढी उ गर्ने बडी बिल्डरहरूलाई पनि यी समस्या छ। अब यो नहुने त अब कोही पनि अछुतो छैन पेसागत हिसाबले, तर कमनली के भन्दा अब महिलाहरूमा अघि नै पनि भने महिलाहरूमा बच्चा जन्माउनुदेखि लिएर होइन अब खानपानहरूको आहार विहारको कारणले गर्दा पनि यो समस्या छ। टुसुको बस्ने, कपडाहरू धुने कन्डिसन पनि बढी मात्रामा टुसुको बस्ने, खेतीपाती गर्दा पनि टुसुको बसेर खेतीपाती गर्ने महिलाहरूमा पनि अत्याधिक मात्रामा यो समस्या छ। तर विशेष गरेर उमेर समूह भन्नाले ठ्याक्कै यही उमेर समूह भन्ने छैन। अहिले के भइरहेछ भन्दा एउटा 30-35 वर्षको आमाले एउटा 2 वर्षको बच्चा दुइटैलाई एउटा आमा बच्चालाई नै समस्या छ। किन भन्दा आमाले जे खान्छ त्यो कुरा बच्चाले खान्छ होइन, भनेपछि आमालाई कब्जियत भएपछि बच्चालाई अभियसली कब्जियत भइहाल्ने भयो। त्यो भएर अहिले भनेको घरमा भएका सम्पूर्णलाई पाइल्स जस्तो लाग्छ मलाई चाहिँ, हेर्नुहोस् होइन। किन भन्दा प्रायः जसोमा यो समस्या देखिरहेको छ, तर के भन्दा हामी लाज मानिरहेछौँ, डाक्टर भेट्न चाहिरहेको छैन होइन, के हुन्छ र भोलि केही पऱ्यो भने नै जाउँला भनेर। किन कतिपयले मेरै फेसबुक पेजबाट हेर्नुहुन्छ कि हजुरको भिडियो फलो गर्न लागेको 3 वर्षबाट आएको छ भने अनि किन अहिले आउनुभयो त, कि फलो गर्नु, फलो गरेपछि मान्नु भनेर त्यहाँ त मैले सबै कुराहरू भनिरहेको हुन्छु कि त्यो कुरा मान्नु पर्थ्यो कि बेला आउनु पर्थ्यो, दुखेन के अरे आइन हुन्छ। अनि पछि दुखेर आउँदा इक्जामिन गर्न धरी गाह्रो हुन्छ कि हेर्न पनि आया आछु आछु गर्नुहुन्छ, अब के राम्रो छ भित्र हेर्न पाइन्छ र होइन। त्यो कन्डिसन हुँदाखेरि चाहिँ सम्पूर्ण उमेर समूह सम्पूर्ण पेसागत हिसाबलाई छ, तर पनि विशेष गरेर अघि मैले भने जस्तै
हजुरले जुन भन्नुभयो होइन, आर्मीहरूमा पनि बढी चाहिँ देखिन्छ, मैले हजुरको एउटा भिडियो पनि देखिरहेको थिएँ। विशेष गरी किन आर्मीहरूमा चाहिँ धेरै त्यस्तो पाउनुभयो? हजुरले जुन आर्मीसँग पनि कुराकानी चाहिँ गरेँ, उहाँहरूसँग नि भेटेँ होइन, बढी क्लाइन्ट चाहिँ हजुरको आर्मी पनि छ भनेर चाहिँ अघि भन्नु पनि भयो होइन। उहाँहरूबाट चाहिँ के पाउनुभयो प्रतिक्रिया र के कारणले चाहिँ उहाँहरूलाई बढी लाग्ने रहेछ?
अब यस्तो रहेछ खासमा के भन्दा उहाँहरू अब जस्तै 18-19 वर्षमा भर्ती हुनुहुन्छ होइन, उमेर अनुसार सानै उमेर भयो नि त, एउटा शरीरमा पुरै म्याच्योर पनि आएको हुँदैन एउटा उमेर, त्यो सानो उमेरमा भर्ती भएर त्यसपछि हार्ड ट्रेनिङहरू हुन्छ उहाँहरूलाई होइन, ट्रेनिङ गर्न पनि आवश्यक छ होइन, उहाँहरू ट्रेनिङ गर्नुहुन्छ। त्यस्तै कतिपय उहाँहरूको ट्रेनिङहरू के छ भन्दा जस्तै एक टुम्लेट पानीले नै दिनभरि नै पुर्याउनु पर्ने अवस्था रहन्छ। कहिलेकाहीँ अब उहाँहरू जङ्गलमा जानुहुन्छ होइन, अब भन्नाले सबै खानपिनहरू त उहाँहरूको व्यवस्थापन गर्न गाह्रो हुन्छ नि त एउटा एज अ ट्रेनिङको टाइममा। त्यो गर्दा धेरै मात्रामा जस्तै वर्षमै 8-9 महिना जस्तो उहाँहरूको ट्रेनिङै हुन्छ होइन, त्यो छ। अनि अब खानपानहरूमा पनि उहाँहरूको खानाहरू अलि स्पाइसी छ कि अलि त्यो टाइपको स्पाइसीहरू भइरहँदा पानी चाहिँ प्रशस्त मात्रामा नपिउँदा होइन, अब गरुङ्गो भारीहरू बोकेर उहाँहरू पहाड चढ्ने होइन, अब जुन हामी ट्रेनिङहरू गरिराखेको हुनुहुन्छ नि उहाँहरूले, उहाँ त्यो कन्डिसनले गर्दा पनि अनि शरीरमा डिहाइड्रेसन भएर अनि कब्जियत भएर यी समस्याहरू बढी मात्रामा देखिएको छ। अब एउटा कुरा के भन्दा एज अ पब्लिकलाई के छ भन्दा बाहिरी मानिसहरूलाई समयमा खान्छु भने नि पाइयो, यो खान्छु भने नि पाइयो, त्यो खान्छु भने नि पाइयो। उहाँहरूको प्रायः जसो भनेको अब आउटिङ आउँदाको पलमा हो, आउटिङ आउँदाको पलमा अब एक हप्ता के के खाएको हुँदैन ती कुराहरू खान मन लाग्छ होइन, अब सबै कुराहरू मिलाएर खानलाई गाह्रो छ होइन। अब त्यो हुने कन्डिसन दिने कुराहरूमा त अब स्केलमा जे जे पाउँछ त्यो अनुसार स्केल पनि राम्रो छ, तर पनि सम्पूर्ण मात्रामा चाहिँ त्यतिले नपुगेको हुँदा पनि उहाँहरूले फेरि आफूले थपेर खानुहुन्न। उहाँहरू जस्तै बाहिर आउँदाखेरि मजाले स्याउ गाजर मुलाहरू लिएर गएर खाने कन्डिसन भए त राम्रो पनि हुन्थ्यो नि होइन। अब त्यो कुराहरू नहुँदाखेरिको अवस्थामा र दिशा कब्जियत गर्ने अनि अब हार्ड ट्रेनिङहरू गरेको छ, पानी कम भएको छ शरीरमा, अनि अब सुताइ पनि सधैँ एकै नासको हुँदैन, मिल्दैन, कहिलेकाहीँ छिटो उठ्नुपर्छ, कहिलेकाहीँ ढिलो सुत्नुहुन्छ। अब यी कन्डिसन हुँदाखेरि अब रात्रि नाइट ड्युटीहरू पर्ने कन्डिसनमा रातभरि बस्नुहुन्छ अनि पानी खाइदिनुहुन्न होइन। अब यी कुराहरूले गर्दा सम्पूर्ण कुराहरू मिल्दै जाने अवस्थामा चाहिँ अनि पाइल्सको मात्रा चाहिँ अलिक बढी मात्रामा देखिएको छ।
हाम्रो निन्द्राको कारणले पनि पाइल्स हुन सक्छ?
कारणले गर्दा, तनावको कारणले गर्दा होइन। हजुरको त यसमा के भन्दा अब मेन्टल्ली होइन, अब के मानसिक हिसाबले र फिजिकल्ली शारीरिक हिसाबले यी कुराहरू अब व्यायामहरू अघि नै पनि भनिसकेँ मैले, सम्पूर्ण कारणहरूको सम्मिश्रणमा यो समस्या आउने हो नि त होइन। त्यही भएर सम्पूर्ण कुराहरू मिलाउनु पऱ्यो, समयमा सुत्नु पऱ्यो, समयमा उठ्नु पऱ्यो, किन दिनचर्या नि त छ नि त आयुर्वेदमा, रात्रिचर्या नि छ, राति के के गर्ने। जस्तै अर्को कुरा अब हाम्रो अहिले समाजमा के भइरहेछ भन्दा प्रायः जसो सबै बिजी हुन्छौँ, बिहान चाहिँ हल्का खाना खाएर गयो, बेलुका गएर चाहिँ बढी मात्रामा चाहिँ स्पाइसी कुराहरू, मासुहरू यिनीहरू बढी खाइदिँदा पनि रात्रिको टाइममा हामीले बढी मात्रामा माछा मासुहरू सेवन गर्दाखेरिको अवस्थामा नि त कब्जियत भएर फेरि समस्याहरू बढिरहेछ नि त। त्यो कुरा
अहिले भनिन्छ नि आयुर्वेद, हजुरको पनि मैले देखिरहेको थिएँ होइन, आयुर्वेद केवल चाहिँ जडीबुटी मात्र होइन, जीवनशैलीको सुधार पनि हो, ज्ञान पनि हो भनेर पनि भनिन्छ नि।
हो, होइन यस्तो छ नि। अब आयुर्वेद भनेको चाहिँ जस्तै अब आयुर्वेदको उद्देश्य नै के छ भन्दा स्वास्थ्य स्वास्थ्य रक्षण आतुरस्य विकार प्रशमन छ भनेको स्वास्थ्य व्यक्तिको स्वास्थ्य रक्षा गर्ने र बिरामीहरूको उपचार गर्ने भनेको आयुर्वेदको उद्देश्य हो। भनेको के भन्दा जीवनशैली परिवर्तन गर्नेदेखि लिएर व्यायामहरू भन्नाले यो अहिलेको हजुरको जस्तै ऋतुचर्याहरूको विषयमा आयुर्वेदमा वर्णन छ होइन, कुन ऋतुमा के गर्ने होइन, अब दिनचर्या के गर्ने, रात्रिचर्या के गर्ने, सम्पूर्ण कुराहरूको त सम्मिश्रणै आयुर्वेद हो नि त होइन। भनेको औषधि मात्र आयुर्वेद होइन भन्ने तर्कमा चाहिँ हामीले यसरी जीवनशैली पनि परिवर्तन गर्नुपर्छ भन्दै आइरहेका छौँ।
पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ होइन। जुन यो आयुर्वेद पनि निकै ठाउँ ठाउँमा अहिले हेर्ने हो भने धेरै नै छ होइन आयुर्वेद केन्द्रहरू पनि होइन। आयुर्वेद केन्द्रहरू आइरहँदाखेरि चाहिँ होइन, जुन यो हाम्रो सरकारमै रहेको वैद्यखाना चाहिँ अहिले बन्द छ, सरकारको चाहिँ ध्यान त्यतातिर गइरहेको छैन। यसले गर्दा चाहिँ आयुर्वेद केन्द्रहरूलाई चाहिँ कतिको आशा त अब भन्ने ठाउँ नै छैन होइन, निराशापनमा चाहिँ गएको छ कि छैन, र यसमा चाहिँ सरकारको ध्यान जानुपर्ने अवस्था हो कि होइन?
अब यस्तो छ, अब म एउटा प्राइभेट सेक्टरमा बसिराखेर काम गरेको चिकित्सक, अब मलाई सरकारी विषयमा त्यति धेरै आइडिया चाहिँ हुँदैन। अब एउटा हामी चाहिँ के चाहन्छौँ भन्दा सरकारको क्षेत्रबाट पहल बढी भइदियो भने आयुर्वेदको विकास बढी हुने हो। आयुर्वेदको विकास भइरहँदा सरकारी तवरबाट राम्रो भइरहँदा प्राइभेटलाई पनि फाइदा हुने हो होइन। अब सबै कुराहरू हामीले मात्र चाहेर पनि हुँदैन होइन, हामीले गर्ने पार्टमा कोसिस गरेका छौँ होइन। अब सरकारको पार्टबाट पनि गर्नुभएको छ, अझ केही बढ्ला बिस्तारै होला भन्ने चाहिँ हामी आशावादी मात्र हो, त्योभन्दा अरू त भन्ने ठाउँ केही पनि रहँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हामी कार्यक्रमको लगभग अन्तिममै हो होइन। अन्तिममा हजुरको चाहिँ अब अहिले हेर्ने हो भने हजुरले भनिसक्नु भएको छ युवाहरूमा धेरै नै छ भनेर, युवाहरूको लागि सल्लाह सुझाव के छ हजुरको?
अब यस्तो सबैभन्दा ठुलो कुरा रोग लाग्न नदेऊ होइन। सबैभन्दा राम्रो डाक्टर हजुर हो, को डाक्टर राम्रो, को डाक्टर नराम्रो, कुन संस्था राम्रो, कुन संस्था नराम्रो भन्दा नि सबैभन्दा राम्रो संस्था हजुरको घर हो भने सबैभन्दा राम्रो डाक्टर हजुर आफै हो होइन। त्यो कारणले गर्दा जति पनि नसर्ने रोगहरू छन् भनेको खानपानहरूबाट, आहार विहारहरूबाट आउने रोगहरूलाई भर्सक ती रोगबाट रोगी नबनाउँ। दीर्घकालीन रोगी बनिरहँदा भोलि मलद्वारको अप्सन छैन, भोलि परिवर्तन गर्न सकिँदैन मलद्वारलाई, गाडी सर्भिसिङ, बाइक सर्भिसिङ जस्तो होइन शरीर। अब त्यो हुने कन्डिसनमा औषधि मात्र यत्तिकै मागेर नखाउँ, परीक्षण गराउँ। अब अहिलेको अवस्थामा के छ भन्दा आयुर्वेदमा पनि औषधि प्लस अरू थेरापीहरू गरे, जस्तै कब्जियतकै लागि सधैँ औषधि खानुपर्छ भन्ने छैन। हामीले चाहिँ विरेचन कर्महरू गराउँछौँ, ती कर्महरू गरिसकेपछि हजुरहरूलाई भोलि औषधि छड्न मिल्छ। कब्जियतबाट निराश भएर बस्नु पर्दैन। कब्जियत नै मलद्वारमा अथवा ठुलो आन्द्रादेखि मलद्वारसम्ममा हुने समस्या नै कब्जियत हो। त्यही कारणले गर्दा कब्जियतबाट बचौँ, कब्जियतबाट बच्नलाई आहार विहारहरू सुधारौँ, बानी व्यवहारहरू सुधारौँ। अब मैले भन्ने त यही नै हो।
हस् डाक्टर साहब, समय र संवादको लागि हजुरलाई धन्यवाद दिँदै छुट्टिन चाहन्छु कार्यक्रमबाट।
हस्, हजुरहरूलाई पनि धन्यवाद। नारी टेलिभिजन लगायत सम्पूर्ण टेलिभिजनलाई धन्यवाद।
कार्यक्रम परिवर्तनका आवाज आजको लागि यति नै। नारी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।